We're going to be talking about destination choices today. It's more like USA चाहिँ किन चुज गर्ने होइन, अस्ट्रेलिया किन चुज गर्ने, युएस र अस्ट्रेलियाको डिफरेन्स के, यस्ता क्वेसन्सहरू चाहिँ अलिक बढी छन्।
अँ अँ अँ
युएसए चाहिँ किन चुज गर्नुपर्छ होला त, वा चुज गर्दा किन राम्रो हुन्छ होला त नर्सेसहरूलाई?
है। So do you think like green card is a wonderful thing?
Of course, I think it is the most important and it's such an amazing thing. Yeah.
Yeah, okay.
अब युएस सँगसँगै चाहिँ Australia is another very loved destination होइन। सो अस्ट्रेलियामा चाहिँ के छ त, अस्ट्रेलिया चाहिँ चुज गर्दाखेरि कस्तो के हुन्छ, what are the benefits kind of कुराहरू चाहिँ। सो अब नर्सको पर्सपेक्टिभबाट सोचौँ होइन, अब युएस पनि राम्रो, अस्ट्रेलिया पनि राम्रो, अब यो दुइटा मध्ये चाहिँ अब आफूले चुज गर्दाखेरि चाहिँ what are the factors, like अब युएस राम्रो कि अस्ट्रेलिया राम्रो भन्दा चाहिँ कुन चाहिँ के भन्नु होला, हजुरले के भन्न चाहनुहुन्छ यसमा चाहिँ? NCLEX Nepal is the next step. Alright, so we also have UK होइन। सो पहिला चाहिँ प्रि आरएन भएर चाहिँ अब जाने अप्सन्सहरू थिए होइन, अहिले चाहिँ के कस्तो छ त यसको सिचुएसन? सो नर्सेसहरू त डिलेमामा नै हुन्छ नि त, अब युके छ, अस्ट्रेलिया छ, त्यसपछि यता युएस छ, राम्रा राम्रा कन्ट्रिजहरूमा यस्तो उस्तो गर्ने भन्छ नि। हामी एनक्लेक्स एज अ अर्गनाइजेसनले चाहिँ उहाँहरूलाई कसरी चाहिँ लाइक यो कन्ट्री गर्दा बेस्ट हुन्छ भनेर चाहिँ हामीले कसरी गाइड गरिरहेको छौँ भन्ने कुरा पनि क्वेसन्सहरू आइरहेको छ। सो हजुरले भनिदिन्छु नि त के कस्तो गरिरहेछौँ हामी। Hi nurses, welcome to the second episode of Q&A Cast with your host Shraddha and our guest Mahesh sir, the CEO and founder of NCLEX Nepal, to answer your FAQs. Welcome to the show, sir.
Thank you, Shraddha. So I think we made a wonderful first episode. Yeah.
Yeah.
अहिले आज हामी के को बारेमा कुरा गर्छौँ अब?
We're going to be talking about destination choices today. यो टपिक चाहिँ नर्सेसहरूलाई अलिक कन्फ्युजन भएको टपिक पनि छ होइन। अब एनक्लेक्स त गर्ने होइन, अब युएस जाने कि अस्ट्रेलिया जाने कि अब कहाँ जाने भन्ने जस्तो छ।
ओके Okay
Let's start with US first होइन।
ओके, थोरै थोरै यार।
अब
ओके, अनि जस्तो क्वेसन्सहरू चाहिँ कस्तो हुन्छ, म युएस अप्लाई गरौँ कि अस्ट्रेलिया अप्लाई गरौँ कि अथवा which is best for me भन्ने खाले क्वेसन्स हो?
It's more like USA चाहिँ किन चुज गर्ने होइन, अस्ट्रेलिया किन चुज गर्ने, युएस र अस्ट्रेलियाको डिफरेन्स के, यस्ता क्वेसन्सहरू चाहिँ अलिक बढी छन्।
अँ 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 अनि नर्सेसहरूको इन्ट्रेस्ट चाहिँ मेजरली कहाँ देखाएको छ श्रद्धाले?
युएसमा अलिक बढी देखिएको छ। अब सायद मेजोरिटीहरूले चाहिँ अब अमेरिकन ड्रिम आफ्नो पुरा गर्नको लागि पनि गर्न खोजिरहनु भएको छ होला युएसको।
के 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 फ्याक्टरले चाहिँ उहाँहरूले युएस चुज गरिराख्नु भएको छ? So what did you see when you handling communications? Like यति धेरै नर्सेसहरूको इन्क्वायरिजहरू आउँछ नि त है हाम्रो इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा, युट्युबमा, सो मेनी मिडियाजहरू छन् जहाँ हामीले चाहिँ हाम्रो रिसोर्सेसहरू दिइराखेको छौँ है।
हजुर,
अब त्यो हुँदै गर्दाखेरि चाहिँ विशेष गरी श्रद्धाले फेस गरिरहेका क्वेसन्सहरू चाहिँ कस्तो हुन्छ? नर्सेसको क्वेसन्स कस्तो हुन्छ?
यस्तो हुन्छ जस्तो अब युएसको लागि भनेर अब क्वेसन सोध्नुहुन्छ, युएसको प्रोसेस कस्तो भन्दाखेरि अब मार्केटमा त अब रिसोर्सेस त टन्नै छन्, हामीले आफै गर्छौँ, कतिजना अरूहरूले पनि राख्नुहुन्छ होइन। युएसको प्रोसेस चाहिँ अलिक सजिलो छ भनेर पनि अलिक इन्ट्रेस्ट जाग्दो रहेछ क्या हो होइन। बट अरू फ्याक्टर्सहरू पनि छन् होइन, जुन चाहिँ अब अस्ट्रेलिया गर्दा बेस्ट हुन्छ कि भन्ने कुरा। सो त्यही कुरालाई चाहिँ अलिक डिस्कस गर्न, फर्दर एड्रेस गर्नको लागि गर्न खोजेको हो। जस्तो युएसलाई चाहिँ किन चुज गर्नुपर्छ होला त, वा चुज गर्दा किन राम्रो हुन्छ होला त नर्सेसहरूलाई?
ओके, सो फर्स्टमा चाहिँ I think options के के छन् त्यहाँबाट सुरु गरौँ, अनि त्यस पछाडि चाहिँ I'll get back to the US. Okay, so Nepali नर्सेसहरूको लागि चाहिँ what I see is like the lot of options, right? Options त छ, नर्स छ, nurse is very demanded professions. कहाँ कहाँ भन्दाखेरि यो फर्स्ट वर्ल्ड कन्ट्रीमा एकदमै रेस्पेक्टेड प्रोफेसन्स हो हेल्थ प्रोफेसनल्स, राइट?
हजुर, यस,
सो विशेष गरी अमेरिका, क्यानाडा, युके, अस्ट्रेलिया, यी सबै कन्ट्रीहरूमा चाहिँ नर्सेसको एकदमै धेरै डिमान्ड छ।
हजुर,
त्यहाँ मात्रै नभएर अहिले आएर चाहिँ मिडल इस्ट, युरोप सबैतिर नर्सेसको डिमान्ड छ। किन? सो उनीहरू फर्स्ट वर्ल्ड कन्ट्रीहरू पहिले पपुलेसन्सहरू एजिङ भइराखेको छ उनीहरूको, राइट? त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरूलाई अब केयर वर्कर्स, नर्सेस धेरै चाहिएको छ।
हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ they are looking for nurses from all around the world. अनि नेपाली नर्सेसलाई यही हिसाबले चाहिँ it's wonderful opportunity all across the globe. Let's चाहिँ युएसको बारेमा, राइट? युएस किन भन्ने क्वेसन्स, राइट? ओके, युएस चाहिँ फर्स्ट एन्ड फरमोस्ट युएसमा चाहिँ यहाँबाट रजिस्टर्ड नर्स भएर जान पाइन्छ, सेकेन्ड यहाँबाट ग्रिन कार्ड लिएर जान पाइन्छ है। So do you think like green card is a wonderful thing?
Of course, I think it is the most important and it's such an amazing thing. Yeah.
Yeah, okay. So सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो, किनभने हामी कुनै पनि कन्ट्रीमा रिलोकेट हुँदै गर्दाखेरि हामीले खोज्ने के? सेटलमेन्ट, राइट? अथवा भिजाको स्ट्रेस नहोस्, right? So for example, student visa गयो भने भिजा सकिएला, रिन्यू गर्नु पर्ला, तर कमसेकम पर्मानेन्ट रेसिडेन्सी भनेको जुन दिनसम्म मलाई त्यहाँ बस्न मन लाग्छ, without any obligations, visa renew नगरिकन बस्न पाउने कुराले गर्दाखेरि चाहिँ I think green card is the most important thing, होइन?
हजुर। हजुर।
त्यो भएर चाहिँ अमेरिका जाँदाखेरि एउटा रजिस्टर नर्स भएर जानु पाइयो, ग्रिन कार्ड लिएर जानु पाइयो, फ्यामिलीसहित जानु पाइयो अर्को, है।
हजुर। हजुर।
सो फ्यामिलीसहित जाँदाखेरि फ्यामिलीको पनि ग्रिन कार्ड हुने भयो भने पछाडि त सो यो जति वन्डरफुल अपर्च्युनिटी त छैन। अनि do you know what is the cost?
Not really. Could you please tell me?
Okay, अब कस्ट भन्ने कुरा गर्दाखेरि जम्मा जम्मी मान्छेको 2-3 हजार डलर हाराहारी खर्च गरेर चाहिँ एउटा परिवारसहित अमेरिका जान पाइन्छ। वा है। अनि मान्छेलाई यो कुरा भन्यो भने कस्तो हुन्छ थाहा, यस्तो यस्तो पनि हुन्छ र भन्ने खाले पनि कन्सेप्ट छ।
Investment जस्तो।
But is true, definitely nurses can go, the few formalities छन्। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ US has always been a primary locations, अघि हामीले डिस्कस गरे जस्तै होइन, युएस चाहिँ त्यो कारणले पनि एउटा फर्स्ट एन्ड प्राइमरी लोकेसन्स हो।
हजुर।
अनि युएस जाँदै गर्दाखेरि अपर्च्युनिटिजहरू धेरै नै पाइन्छ, that we know US is a land of opportunity भनेर संसारभरि अमेरिकाले मार्केटिङ गरेको छ है।
हजुर।
So definitely that makes sense here.
Yeah. So it is not just to flourish your professional life, but personal life पनि उत्तिकै राम्रो हुने भएर चाहिँ अब युएस अलिक प्रिफर पनि अनि राम्रो पनि भनिरहेको रहेछ, होइन त?
Yeah, correct, correct, correct. किनभने अमेरिका आफैमा पनि एउटा सर्वसम्पन्न, लाइक पावरफुल, रिच कन्ट्री हो। त्यो कारणले the huge opportunities. Social लाइफको हिसाबमा कुरा गर्दाखेरि चाहिँ if you have a family होइन, सो अब I know you'll have to pay certain money for insurance and things होला त्यो आफ्नो ठाउँमा, but like you can get the best health care, best educations होइन। अनि when you want to pursue career further, बच्चा बच्चीको होस्, आफ्नो होस्, आफ्नो फ्यामिलीको होस्, त्यो हिसाबले चाहिँ एउटा वेल सेटल्ड हिसाबले चाहिँ मान्छेले आफ्नो लाइफ पर्स्यु गर्न सक्छ। संसारमा मेन कुरा भनेको त क्वालिटी अफ लिभिङकै कुराहरू आउँछ। हामी जहिले पनि हामीले हामीलाई अपग्रेड गर्ने कुराहरू सोच्छौँ नि त होइन, लाइफमा हिजोभन्दा आज राम्रो होस्, आजभन्दा भोलि राम्रो होस् भन्ने सोचाइको कारणले गर्दाखेरि चाहिँ I think अमेरिकाले धेरै अपर्च्युनिटीहरू दिन्छ र they have the quality of life. त्यो कारणले पनि अझ नर्सेसहरू एट्र्याक्टेड छन्।
ओके। अब युएस सँगसँगै चाहिँ Australia is another very loved destination, होइन? सो अस्ट्रेलियामा चाहिँ के छ त? अस्ट्रेलिया चाहिँ चुज गर्दाखेरि कस्तो के हुन्छ, what are the benefits kind of कुराहरू चाहिँ?
पर्फेक्ट, कस्तो questions I was thinking of answering होइन। सो अस्ट्रेलिया अब अहिले मेजरली नेपाली कम्युनिटीमा चाहिँ किन पपुलर छ भन्दाखेरि अस्ट्रेलियामा धेरै मान्छे हुनुहुन्छ नेपालीहरू, एउटा कम्युनिटी छ, सोसाइटी बनिसकेको छ। त्यो सँगसँगै नेपालको जस्तै वेदर, यी सबै कुराहरू होइन, एक्सट्रिम हट पनि छैन, आइस फ्रिजिङ कोल्ड पनि छैन होइन। त्यो हिसाबले गर्दाखेरि वेदरको हिसाबले पनि it's really nice place to live. अर्को because of the community, so multicultural community छ, त्यो कारणले पनि राम्रो अप्सन्स हो अस्ट्रेलिया पनि। र सँगसँगै नर्सेसको लागि जति अमेरिका अरू कन्ट्रीहरू जस्तै अस्ट्रेलियामा पनि उत्तिकै अपर्च्युनिटिजहरू छन्। They can make a wonderful income, quality of living पनि राम्रो छ। सबै कुराले गर्दाखेरि Australia definitely next wonderful place to go, राम्रो छ। सबै कुराले अस्ट्रेलिया पनि उत्तिकै राम्रो अपर्च्युनिटी हो नर्सेसहरूको लागि। र त्यसमा केही हर्डल्सहरू छन्, जस्तो केही अब्लिगेसन्सहरू चाहिँ छन् अस्ट्रेलियाको लागि चाहिँ। हामीसँग अप्सन्सहरू भनेको कि स्टुडेन्ट भिजा अथवा कि डिरेक्ट रजिस्टर्ड नर्स भएर जान मिल्ने दुईवटा अप्सन्सहरू त छ। तर डाइरेक्ट रजिस्टर्ड नर्स भएर जान मिल्ने भनेको चाहिँ 4 इयर ब्याचलर्स गरेको नर्सेसहरूले मिल्छ। त्यस्तै 3 इयर्स बिएन गरेको अथवा पिसिएल गरेको नर्सेसहरू चाहिँ डिरेक्टली एलिजिबल हुनुहुन्न। ओके, अनि यो कुराले गर्दाखेरि चाहिँ अलिकति लिमिटेड हो कि सबैको लागि। जस्तो अमेरिका चाहिँ सबै मान्छेको लागि ओपन छ नि त, पिसिएल, बिएन, बिएससी, मास्टर्स जोसुकै होस्, as long as you are registered nurse in your country, you are eligible to apply for America. तर अस्ट्रेलियाको कुरा गर्दाखेरि चाहिँ 3 इयर्स 4 अथवा पिसिएल गरेको नर्सेस अथवा 3 इयर्स बिएन गरेको नर्सेसहरू डिरेक्टली एलिजिबल हुनुहुँदैन। तर गुड न्युज फर बिएन, कमसेकम ब्याचलर्स भएको हिसाबले चाहिँ उहाँहरूको यदि अस्ट्रेलिया जानै पर्ने बाध्यताहरू छ भने चाहिँ त्यो हिसाबमा चाहिँ they can do 6 months एउटा ग्रेजुएट सर्टिफिकेट भन्ने एउटा नर्सिङको कोर्स हुन्छ। त्यो कोर्स गरिसके पछाडि फेरि एउटा ओबिए भन्ने पाथवे छ, जहाँ चाहिँ एनक्लेक्स र अस्की दिनुपर्छ, त्यो पाथवेबाट जान सकिन्छ। So similar like 4 year bachelors. तर त्यो 4 इयर ब्याचलर्सको रिक्वायरमेन्ट मिट नभएको कारणले चाहिँ त्यो एउटा 6 मन्थ्सको डिग्री पनि गर्नुपर्ने हुन्छ। But as long as PCLs are not eligible, so if PCL nurses wants to go to Australia, उहाँहरूसँग अप्सन्स भनेको स्टुडेन्ट भिजा बाहेक अरू छैन। So if you guys they want to apply होइन, त्यो हुँदाखेरि चाहिँ अस्ट्रेलिया पनि उत्तिकै राम्रो गन्तव्य हो। So good destination.
Okay, so अब नर्सको पर्सपेक्टिभबाट सोचौँ होइन, अब युएस पनि राम्रो, अस्ट्रेलिया पनि राम्रो, अब यो दुईवटा मध्ये चाहिँ अब आफूले चुज गर्दाखेरि चाहिँ what are the factors, like US राम्रो कि अस्ट्रेलिया राम्रो भन्दा चाहिँ कुन चाहिँ के भन्नु होला, हजुरले के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
ओके, सो कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ अमेरिका र अस्ट्रेलियामा होइन, so these are the two major destination nurses are always willing to go होइन।
हजुर
नेपालमा चाहिँ भएका नर्सेसहरू कि अमेरिका जान चाहन्छन् कि अस्ट्रेलिया जान चाहन्छन्, राइट?
हजुर।
अब युएसको पार्ट र अस्ट्रेलियाको पार्टमा कुरा गरौँ। सो I think फर्स्टमा भनेको चाहिँ के गर्नुपर्छ भन्ने कुरातिर जाउँ। अमेरिका जानलाई नि एनक्लेक्स गर्नुपर्छ, अस्ट्रेलिया जान चाहिँ एनक्लेक्स र एउटा अस्की भन्ने एडिसनल एक्जाम पनि दिनुपर्ने हुन्छ। So they are like two exams requirement for Australia. युएसको पार्टमा चाहिँ एनक्लेक्स मात्रै दिए पुग्छ, right? So right after that अब युएसको कस्ट अघि पनि मैले अघिल्लो क्वेसन्समा पनि एन्सर गरेको छु। They just have to spend like $2,000 to $3,000, so they complete whole journey. Australia केसमा चाहिँ हाराहारी $15,000 $20,000सम्म खर्च आउन सक्छ। त्यो भएको कारणले कस्ट डिफरेन्सेस चाहिँ अलिकति ह्युज छ। कमिङ ब्याक टु the ड्युरेसनको कुरा गरौँ, युएसको पार्टमा चाहिँ because अहिले रेट्रोगेसन्स चलिराखेको भएर इमिग्रेसन चाहिँ अलिकति लेन्दी हुन्छ। So as long as NCLEX pass गर्ने ड्युरेसन त सेम हो युएस गर्ने पनि अस्ट्रेलिया गरे पनि, तर कमिङ ब्याक टु युएसको पार्टमा थोरै रेट्रोगेसन चाहिँ अलिकति थोरै फर्दर प्रोसेस लङ हुनसक्छ, but at the end of the day they are directly getting green card and यहीँबाट इम्प्लोइमेन्ट लिएर ग्रिन कार्ड लिएर अनि त्यसपछि फ्यामिलीसहित जान पाउँदाखेरि त्यो कारणले अमेरिका अलवेज बेस्ट अप्सन छँदै नै छ। सो कम्पेरिटिभली अस्ट्रेलिया चाहिँ केही कम लाग्छ समय, तर लेट्स चाहिँ 1.5 इयरदेखि अब 18 months to 24 मन्थ्समा चाहिँ nurses can settle down in Australia. तर फेरि अघि च्यालेन्जेसका कुराहरू फेरि उत्तिकै रहन्छन्। अमेरिकामा जति सजिलै स्पोन्सरसिपहरू पाइन्छ after you become a nurse, अस्ट्रेलियामा अलिकति केही च्यालेन्जेसहरू छन् स्पोन्सरसिप पाउनको लागि। त्यही भएर यसका आफ्नै आफ्नै प्रोज एन्ड कन्सहरू छन् र नर्सेसहरू एकदम डिलेमामा हुनुहुन्छ भने चाहिँ I think it's better they come and take a consultation with us. हामी उहाँहरूलाई डिटेल बताइ पनि दिन्छौँ र एन्ड बेस्ट के हुन्छ भनेर चाहिँ उहाँहरू आफैले आफ्नो इन्स्टिङक्टले डिसिजन लिन सक्नुहुन्छ।
Okay. NCLEX Nepal is the next step. Alright. So we also have UK होइन। सो पहिला चाहिँ प्रि आरएन भएर चाहिँ अब जाने अप्सन्सहरू थिए होइन, अहिले चाहिँ के कस्तो छ त यसको situation?
Okay, so UK as a destination, right?
हजुर
So नर्सेसको लागि अलवेज राम्रो डेस्टिनेसन छ युके, किनभने युकेमा पनि उत्तिकै राम्रो भ्याल्यु छ नर्सेसको, लाइक अदर मार्केट्स होइन।
हजुर।
सो युकेमा नर्स बन्नको लागि होइन के गर्नुपर्छ भन्दाखेरि त्यहाँको एनएमसी युकेको रजिस्ट्रेसन लिनुपर्छ नि त, right? So previously as you said, पहिला चाहिँ प्रि आरएन भएर यहीँबाट एउटा बेसिक रिक्वायरमेन्टहरू पुरा गरेर स्पोन्सरसिपहरू लिएर युके जाने चलन थियो। बट अहिले चाहिँ स्पोन्सरसिपको मामलामा चाहिँ I think it's really very difficult because एनएचएससँग पनि त्यति धेरै फन्ड नभएको अथवा इन्टरनेसनल नर्सेसहरूसँग रिक्रुटमेन्ट नगरिराखेको अवस्थामा अथवा एनएचएस अफिलिएटेड अर्गनाइजेसन्सहरूले पनि त्यो नगरिरहेको अवस्थामा चाहिँ डिरेक्टली यहीँबाट एज एन आरएन मुभ हुन्छु भन्ने हिसाबको सोचमा भएको नर्सेसहरूलाई चाहिँ अहिले I think it's a tough time, किनभने अहिले त्यो राइट अपर्च्युनिटी छैन है।
छैन।
त्यो नभएको कारणले युके जान्छु भन्ने नर्सहरूको लागि चाहिँ अहिले पिसिएल गरेको अथवा बिएन बिएससी गर्नुभएको नर्सेसहरूको चाहिँ 1 इयर डिग्री पढ्न जान पाइन्छ युकेमा। एक वर्षको डिग्री पढ्न गइसके पछाडि चाहिँ during the time they can become a pre RN and RN। त्यसको लागि चाहिँ हामीले एउटा जर्नी बताउँछौँ उहाँहरूलाई। त्यो बताउँदै गर्दाखेरि चाहिँ उहाँहरू पढ्नु पनि हुन्छ र when they complete the studies during the time they can become the register nurse. Register nurse पनि हुने अप्सन्स पनि छ उहाँहरूसँग र similarly after they graduate they can also apply for the sponsorship. त्यो चाहिँ सजिलो जर्नी हो अहिले कम्पेरिटिभली पहिलाभन्दा। पहिला चाहिँ प्रि आरएन हुँदै गर्दाखेरि स्पोन्सरसिपहरू पाइन्थे, सजिलै जान सकिन्थ्यो। तर अहिले कमिङ ब्याक टु यो सिचुएसनमा अहिले हामीले हेर्दै गर्दाखेरि from last 1.5 year 2 years जस्तो भइसक्यो, जसले चाहिँ ओइटी सिबिटी दिएर बस्नुभएको यति धेरै नर्सेसहरू हुनुहुन्छ नेपालमा होइन, उहाँहरूले चाहिँ स्पोन्सरसिप पाउनु भएको छैन। सो उहाँहरूलाई के भनिरहेको छौँ हामीले भने तपाईँको ओइटी बरु एक्सपायर हुनुभन्दा अगाडि चाहिँ तपाईँ त्यहाँ आरएन बन्न सक्नुभयो भने त एटलिस्ट एउटा अचिभमेन्ट गरेको कुरा त युटिलाइज भयो नि त होइन। So they can apply as a student.
हजुर हो नि।
हो अलिकति एक्सपेन्सिभ हुन जान्छ स्टुडेन्ट भिजामा जाँदाखेरि 20, 22, 25 लाख जति खर्च आउला, तर in one point त्यो कुरा चाहिँ राइट इन्भेस्टमेन्ट हुनसक्छ। यदि अब त्यस्तो केसमा चाहिँ नर्सेसहरू कन्फ्युज हुनुहुन्छ भने एनक्लेक्स नेपालले भर्खरै स्टुडेन्ट भिजा पाथवे पनि इन्ट्रोड्युस गरेको छ for UK. They can come, we have our experience counselors, उहाँहरूले चाहिँ उहाँहरूलाई राइट अपर्च्युनिटिजहरू क्रिएट गरिदिनुहुन्छ।
हजुर।
सो पहिला चाहिँ हामीले ओइटी सिबिटी सबै गराएर उहाँहरूलाई असिस्ट गरेर we used to help them go abroad, but अहिले at this point of time त्यो स्पोन्सरसिप नपाउनु भएको कारणले चाहिँ I think it's better they go with the student visa.
So अहिले चाहिँ स्टुडेन्ट भिजा नै जानु अलिक फिजिबल देखिएको छ नि त जब मार्केटमा गरेर। अल्टिमेट गोल त फेरि आरएन बन्ने हुन्छ, सो त्यो त पोसिबल छ नि है।
Yeah,
त्यो चाहिँ अलिकति डर जस्तो पनि क्या, अब स्टुडेन्ट भिजामा गयो फर्केर आउनुपर्ने हो कि भन्ने अलिक डर चाहिँ अलिक स्टुडेन्ट्स नर्सेसहरूमा स्पेसली देखिराखेको भएको कारणले गर्दाखेरि यो सोध्न खोजेको मैले।
yes, ओके. अब त्यो जेन्युन हो, किनभने like after they complete one year of study त्यहाँनिर चाहिँ पोस्ट स्टडी वर्क भिजाका अप्सन्सहरू पनि छन् होइन।
हजुर।
2 years post study work कुरा आइरहेको छ, फेरि changing in government rules 1.5 इयर्सको कुरा त्यस्तो पनि आइरहेको सुनिरहेको छु। त्यो हुँदै गर्दाखेरि चाहिँ as long as you are skilled professionals अनि needed professionals in the UK, nurse त अघि मैले भनेको थिएँ नि एकदम निडेड प्रोफेसन्स हो, संसारभरि नै एकदमै डिमान्डेड प्रोफेसन्स हो। त्यो कारणले गर्दाखेरि अरू स्टुडेन्टको तुलनामा नर्सेसलाई सहज छ। After they graduate I think they can easily find the sponsorship. Sponsorship means एउटा 3 इयर्सदेखि 5 इयर्ससम्मको भिजा उनीहरूले पाउँछन् अनि right after that 5 years complete गरिसके पछाडि चाहिँ हेल्थ एन्ड केयर भिजामा बसेको मान्छेले चाहिँ युकेमा 5 इयर्समा पनि आइएलआर भन्छ त्यहाँको पिआर जस्तै त्यो अप्लाई गर्न पनि पाउँछन्, जुन चाहिँ अरू फ्याकल्टिज, अरू कोर्सेसहरू, अरू एज अ स्टुडेन्ट अथवा अरू भिजामा गएको मान्छेहरूले चाहिँ there is a rule like 10 years and plus बसिसकेपछि मात्र आइएलआरहरू अप्लाई गर्न पाइन्छ भनेर।
हजुर।
बट हेल्थ एन्ड केयरमा चाहिँ एउटा फ्लेक्सिबिलिटी छ।
हजुर।
That is why I suggest everybody to utilize the time and take right decision on time क्या। फेरि ढिला लिएको डिसिजनले त आफूलाई बेनिफिट त गर्दैन होइन। अब सकेसम्म त नेपाल बस्नुहोस्, काम गर्नुहोस्, यहीँ पनि इन्जोय गर्नुहोस् लाइफ भन्छौँ, तर बाहिरै जानु छ होइन म युके नै जान्छु भन्ने नर्सेसले चाहिँ अलिकति बेलैमा डिसिजन गर्ने कि होइन, किनभने भोलि बिस्तारै बिस्तारै धेरै कुराहरू चेन्ज हुँदै आउँछ। पहिला सहज थियो, पहिला सजिलै जान सकिन्थ्यो भने अहिले लाइक थिङ्स are changing होइन, राइट अब भोलि अरू कुरा यो पनि त चेन्ज हुनसक्ला, भोलि स्टुडेन्ट भिजा टाइट हुनसक्ला, यो हुनसक्ला। त्यो हिसाबले चाहिँ what I suggest is यो पोइन्ट अफ टाइममा चाहिँ तपाईँहरूले एउटा सही तरिकाले सही डिसिजन लिन चाहिँ म इन्करेज गर्छु।
ओके, सो नर्सेसहरू त डिलेमामा नि हुन्छ नि त, अब युके छ, अस्ट्रेलिया छ, त्यसपछि यता युएस छ, राम्रा राम्रा कन्ट्रिजहरूमा यस्तो उस्तो गर्ने भन्छ नि। हामी एनक्लेक्स एज अ अर्गनाइजेसनले चाहिँ उहाँहरूलाई कसरी चाहिँ लाइक यो कन्ट्री गर्दा बेस्ट हुन्छ भनेर चाहिँ हामीले कसरी गाइड गरिरहेको छौँ भन्ने कुरा पनि क्वेसन्सहरू आइरहेको छ। सो हजुरले भनिदिन्छु नि त के कस्तो गरिरहेछौँ हामी।
Okay, so as a company होइन, एज अ कम्पनी अब हामीले प्रोभाइड गरिरहेको सर्भिस भनेको डेफिनेटली युएस नर्सिङको पाथवेहरू छ। सो त्यसको लागि चाहिँ डिरेक्ट आरएन भएर जान सकिने पाथवे पनि छ।
हजुर।
If somebody wants to go as a student, we assist in that way as well होइन। सेकेन्डली भनेको अस्ट्रेलियामा पनि त्यो पाथवे दुइटै अप्सन्सहरू हामीले दिइराखेको छौँ। युकेमा पनि दुइटै अप्सन्सहरू थिए, तर अघि प्रि आरएन भएर जाने अप्सन्सहरू अथवा रजिस्टर्ड नर्सिङको डाइरेक्ट पाथवेमा जाने अप्सन्सहरू चाहिँ अलिकै लिमिटेड भएको कारणले गर्दाखेरि I think it's better they go with the student visa. र यो होल जर्नी जानको लागि चाहिँ NCLEX Nepal has all the facilities, teams and experience, जुनमा चाहिँ हामीले हरेक तरिकाले चाहिँ उहाँहरूलाई एउटा भिजा प्रोसेस असिस्टेन्स सबै कुरामा सहयोग गर्न सक्छौँ। त्यसरी नै हामीले thousands and thousands of health प्रोफेसनल्सहरूलाई चाहिँ लास्ट 6 इयर्सदेखि यसरी नै सर्भिस प्रोभाइड गर्दै आइरहेको छौँ। I think if somebody is confused about choosing a destinations, त्यो हुँदाखेरि चाहिँ उहाँहरूको रिक्वायरमेन्टहरू बुझेर चाहिँ हामीले एउटा राइट रोड म्याप जस्तो भनौँ न, एउटा करियर काउन्सिलिङ्सहरू गर्ने गरेको छौँ। जस्तो कोही मान्छेहरू कन्फ्युज हुँदै गर्दाखेरि चाहिँ उहाँहरूको कन्फ्युजन्सहरू दूर गरिदिनेदेखि लिएर उहाँहरूको निड के छ त, सबैको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको निड हो नि त होइन।
हजुर।
जस्तो फर इक्जाम्पल मेरो वाइफ अस्ट्रेलिया हुनुहुन्छ भने म अमेरिका गएर त भएन नि त, so I think I have to go to Australia होइन। त्यस्तै गरेर नर्सेसहरूको पनि हस्बेन्ड कुनै कन्ट्रीमा हुनुहुन्छ अथवा उहाँहरूको स्पेसल निड छ, फ्यामिली छ भने त्यस्तो सर्कमस्टान्सेसहरू हुन्छन्, उहाँहरूको निडलाई असेस गरेर र उहाँहरूले खोजेको कुरालाई चाहिँ हाम्रो गोल भनेको नर्सेसको निडलाई चाहिँ राइट म्याच गरिदिने र एकदम इजिएस्ट वेमा, ठिक छ, एकदम सजिलो तरिकाले उहाँहरूको निडलाई चाहिँ असेस गरिदिएर त्यो निडलाई चाहिँ सजिलैसँग अकम्प्लिस गर्नलाई चाहिँ हामीले रोल प्ले गर्छौँ। सो त्यसमा कस्ट कसरी सेभ गर्न सक्छन्, टाइम कसरी सेभ गर्न सक्छन्, थोरै खर्चमा कसरी गर्न सक्छन्, त्यो नै हाम्रो मेन गोल हो। And that is what we have been doing.
Okay, that's all for today's Q&A cast with us. Do keep sending us questions so we can answer them next time as well. So if you still have any other questions, then feel free to visit NCLEX Nepal as well. Until then, thank you for watching. Thank you, sir.
Thank you very much. Thank you, Sada.